के हो त यस्तो इन्टरनेसनल ब्रान्ड भनेको नेपालमा सबै चोर्न ठग्न आएको त हो नि। मैले हाम्रो सचिवज्यूलाई पनि बोलाएँ, अनि यो के अरे यातायात हेर्ने चिफलाई पनि बोलाएको, उहाँलाई पनि थाहा छैन अरे। मन्त्रालयको यो सबै हेर्ने चाहिँ उहाँ हो फेरि है, कसैलाई पनि थाहा छैन भने चाहिँ त्यो कसले निकाल्यो। अब त्यो मान्छे जो मान्छे उपसचिव त्यहाँको इन्चार्ज होइन, नाम के? दिल्ली रिजाल हो। दिल्लीराम रिजालले निकाल्यो भन्छ, उसले कोसँग सल्लाह गरेको पनि थाहा छैन, जस्तो हामी कसलाई पनि थाहा छैन। हाम्रो एक्चुली यो कुराहरू अब हामी पनि एकदम अननोन हो, यसमा मलाई पनि थाहा छैन होइन, मलाई थाहै छैन यो कुरा है। अर्को कुरा उहाँलाई पनि थाहा छैन, मन्त्रालयको सचिवलाई पनि थाहा छैन भनेपछि यो कसरी उसले कोसँग के अरे उसले डिसिजन लियो, कसरी गर्यो, यो पनि मैले बुझेको छुइनँ। अब उसलाई चाहिँ विभागीय कारवाही गर्ने हो कि इन्भेस्टिगेसन त भइहाल्छ, विभागीय कारवाही त भइहाल्छ।
किन भन्दा उनीहरूलाई।
कसरी उसले यत्रो ठुलो डिसिजन दियो भन्ने कुरा म आफै बुझेको छुइनँ। फेरि अब केटाहरूले अहिले तिमीहरू जस्तो यङ केटाहरूले अब यो कामै गरिरहेछ, यो नराम्रो चिज त होइन। खालि यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ कार्यविधि एउटा अलिकति स्ट्रङली लाने, कार्यविधि नयाँ बनाउने र यसको पनि नियमहरू बनाउने भन्ने चाहिँ यो कुराकानी भइरहेको कुरा हो यो। फेरि पहिला एक डेढ महिना अगाडि पनि ट्याक्सी ड्राइभरहरूले यो बाइक राइडर्सहरूलाई चाहिँ रोक्नुपर्छ टाइपको कुरा चाहिँ मलाई इन्डाइरेक्टली गरेको थियो। त्यति बेला चाहिँ मैले तिनीहरूलाई भेटेको पनि थिएन, चिन्नु पनि चिन्थेन। त्यति बेला मैले उनीहरूलाई के भनेको थिएँ भने यो बाइक राइडर्स भन्ने चाहिँ म्याक्सिमम् मैले सोधपुछ गर्दाखेरि यिनीहरू भनेको काठमाडौँमा अलरेडी गरिसकेको छ, कतिवटा जिल्लामा केन्द्रमै भइसक्यो, यहाँ हामीले कसरी रोक्नु मिल्छ? रोक्नु भनेको त त्यो त झन् नराम्रो हो। र मैले उनीहरूलाई कसरी कन्भिन्स गरेको थिएँ भने उनीहरूले जस्तो तिमीहरूलाई पनि त्यो नलेज छैन र मन्त्री भइसकेपछि धेरै कुराहरू हामीले सोच्नुपर्छ। म चाहिँ कहिले पनि आफै नयाँ नयाँ क्रिएट गर्ने मेरो बानी छैन। जस्तो म आउने बित्तिकै यातायातहरूले घेरेको हिसाबमा चाहिँ तिमीहरूको सबै मैले बन्द गर्नुपर्ने हो, तर मेरो त्यस्तो नेचर छैन। म चाहिँ पहिला त्यसको फिडब्याक लिन्छु। प्लानिङ भनेको कस्तो चिज भने हामीले गर्ने हो, तर पब्लिकबाट कुरा आउनु पऱ्यो नि त। मैले पब्लिकबाट कुरा आउँदाखेरि मलाई चाहिँ यो बाइक राइडर्सहरूको राम्रो लाग्यो, किनभने दुई चारजना सांसदले पनि मलाई भन्यो, मैले सांसदहरूलाई पनि कुरा गरेँ हो कि एकजना मात्रै जाँदाखेरि 150 160मा चाहिँ उनीहरूलाई जहाँ पनि पुऱ्याइदिँदो रहेछ। भनेपछि त सिङ्गल मान्छेलाई त राम्रो भयो नि त। जुन चाहिँ ट्याक्सीले किन भने 500देखि 1000 लिइदिइहाल्छ, मिटर अन गर्दैन। मिटर अन गर्ने चालु गर्ने कम्पलसरी गरिसकेको छ, तर त्यहाँ के छ, ट्राफिकसँग मिलिदिन्छ, ट्राफिकले समात्छ। अब हाम्रो चाहिँ फाइन छ 3000, ट्राफिकलाई 500 दिइदिँदो रहेछ। अब यो चाहिँ के हो भन्दा चाहिँ नि मान्छे चेन्ज हुनु पऱ्यो कि, पब्लिक चेन्ज भएन भने मैले र तिमीले मात्रै संसार चलाउने होइन, नेपाल चलाउने नेपालको पब्लिकले पनि हो। पब्लिकले मिटर अन गरेन भने किन चढ्यो त? त्यसले समात्नु पर्दैन, पुलिसलाई इन्फर्म गर्नु पर्दैन। त्यस्तो केसमा समातेको छैन फेरि। अस्ति चार पाँचजना मेरोमा आएको थियो, हाँसेर भन्छ हामी चाहिँ 1000 रुपियाँ तिरेर आयो भन्छ। अब मैले गर्ने के ल? मन्त्रीले त एउटा नियम बनाइदिनु त हो नि, पालना त जनताले नै गर्ने हो नि। अरू त मलाई जहाँसम्म लाग्छ मन्त्री बाटो बाटो हिँड्दै मैले ट्राफिकको काम त गर्नु सक्दिनँ र मैले भ्याउनु पनि भ्याउँदिनँ त्यो हिसाबले। अहिले तिमीहरूको हिजोको जुन ठुलो इस्यु भयो, मैले त्यही भएर तिमीहरूलाई यहाँ बोलाएको कारण चाहिँ यो तिमीहरू जस्तो युथहरूले आफ्नो कलेज लाइफमा आफै कमाएर केही गरिरहेछ, यो राम्रो मैले फिडब्याक लिएँ। कसैले आफ्नो फ्यामिली पालिरहेछ, नत्र भने के गर्ने, नत्र चोर्नु पर्ने हुन्छ कि चाहिँ ड्रग्स व्यापार गर्नु पऱ्यो, त्यो त गर्नु भएन। यो काम गर्दाखेरि यो ट्याक्सी ड्राइभरहरूलाई चाहिँ यो चाहिँ प्रब्लम नहुनुपर्ने हो, किनकि ट्याक्सी ड्राइभरहरूले 4देखि 5जना मान्छे बोक्छ। मैले त्यसलाई तिनीहरूलाई सम्झाएको थिएँ, तिमीहरूको प्रब्लम भनेको मोटरसाइकलहरूको जहाँ होइन, मोटरसाइकलवाला तिम्रो कम्पिटिटरै होइन। तिम्रो कम्पिटिसन भनेको चाहिँ अब इलेक्ट्रिक भेहिकल आउँदैछ नेपालमा, त्योसँग तिम्रो कम्पिटिसन हो, किन उनीहरूको धेरै सस्तो पर्छ। इलेक्ट्रिक भेहिकल त दिनभरि चलायो भने 1500मा पुग्छ, जुन चाहिँ पेट्रोलको ट्याक्सीले त्यसलाई 10,000 लाग्छ। भनेपछि उसले त्योसँग कम्पिट गर्ने एकदम गाह्रो छ अहिले। मैले त्यो पनि सम्झाएको। मोटरसाइकलवाला त के छ, सिङ्गल मान्छे बोक्ने हो, सिङ्गल मान्छेको 150, मलाई चाहिँ म एक्लै भएको भएर मैले एकचोटि चढ्दाखेरि मलाई सस्तो लाग्यो हो, तर 5जना चढ्दाखेरि त फेरि त्यो महँगो हो नि त, 750 पर्छ नि त होइन। मैले त्यो पनि तिनीहरूलाई कन्भिन्स गरेर यहाँ ट्याक्सी ड्राइभरहरू पठाएँ मैले। अनि यो ट्याक्सी सङ्घहरूको एकदम प्रब्लम छ। तिमीहरूले सबै ट्याक्सी सङ्घ एउटा हो भनेर नसोच्नु, ट्याक्सीसँगै तिनवटा चारवटा आउँछ यहाँ, एउटाले अर्कोलाई दिनु भएन भन्छ, अर्कोले अर्कोलाई दिनु भएन भन्छ, यिनीहरूको यति कम्प्लिकेटेड कुराहरू छ। अब अहिले देशमा हेर, सरकारले जागिर दिनु सकेको छैन होइन, प्रब्लम छ, देशको हालत यस्तो छ, खाना छैन अहिले। यस्तो बेलामा तिमीले अलिअलि गरेर खाएकोमा चाहिँ यो काम गर्नु नहुने हो। यो चाहिँ हाम्रो त्यहाँको उपाध्यक्षले के अरे हाम्रो उपसचिव होइन, त्यहाँको यातायातको चिफले ठुलो मिस्टेक गरेर आयो। अब यसलाई कसरी जाने भन्ने कुरा चाहिँ छँदैछ, विभागीय कारवाही त सचिवले गरिहाल्छ, मन्त्री छँदैछ होइन।
आज हामी एउटा प्रेस रिलिज गरिदिन्छु, जुन तिनीहरूले अस्ति लेखे नि, त्यो चाहिँ हाम्रो मन्त्रालयबाट होइन, सचिव म अनि उहाँ बसेर हामी अहिले एकछिनमा गरिदिउँला त्यो काम। फर the time being हामीले गर्नु सक्ने यति हो अहिले है। त्यो पछि हामी फेरि बस्ने हो, अनि तिमीहरूलाई पनि रुल्स एन्ड रेगुलेसनमा ल्याउने। त्यो कुनै नराम्रो कुरा होइन। तिमीहरूले जस्तो अब तिमीहरूको बाइक चाहिँ ट्याक्सी टाइपको भयो, बुझेन? त्यो तिमीहरूले स्पिड कुदाउनु हुँदैन, त्यति चाहिँ तिमीहरूले गर्नुपर्छ है। अनि पछाडि बस्नेलाई तिमीहरूले एटलिस्ट हेलमेट चाहिँ लगाइदिनु होइन। कतिवटा कुरा के हुन्छ भने सेफ्टी भनेको चाहिँ तिमी आफ्नो मात्रै कुदाउनु मलाई मतलब हुँदैन, तिम्रो आफ्नो बाइक हो, तिमी जे पनि गर, तर तिमीले जब मान्छेलाई क्यारी गर्छौ त्यसलाई it's like a taxi त्यो होइन। त्यो भइसकेपछि के हुन्छ, हामीले त्यो सेफ्टी हेर्नै पर्छ फेरि, किन अर्काको ज्यानको जिम्मा त तिमीले लिनुपर्छ, अब तिम्रो पछाडि छ नि त। अनि पोखरालाई कहिले पनि हेर स्पिड नकुदाऊ, पोखरा स्पिड कुदाउने ठाउँै होइन। मान्छे एकदम जहाँ जेब्रा क्रसिङ मतलब छैन, जहाँबाट पनि क्रसिङ गरेर आउँछ। त्यो भएर चाहिँ एटलिस्ट तिमीहरूले चाहिँ 40भन्दा माथि नजानु, 60 भनेको ओभर हो पोखराको लागि। मेरै गाडी हेर न, मैले मेरो आफ्नो गाडीलाई ड्राइभरलाई कति सम्झाउँछु स्पिड नकुदाऊ। हुनु चाहिँ मन्त्रीहरूको गाडी चाहिँ मुख्यमन्त्री जस्तो भिआइपीहरूको गाडी चाहिँ स्पिड कुदाउँदो रहेछ, 80मा कुदाउनु पर्छ, उनीहरूको ट्रेनिङ त्यसरी भएको छ। तर ट्रेनिङ भयो भनेर कि मान्छेलाई हानेर जानु त मिल्दैन नि यार। जस्तो कतिवटा ठाउँमा हर्न बजाउनु पाउँदैन, हर्न बजाउनु ट्राफिकले समात्छ होइन। तर एउटा कुरा के छ, नेपालमा हर्न बजाउनुपर्छ। नेपाल भनेको त्यो विदेश जस्तो देश होइन। यो कसले बनाएर लिएर आयो, त्यो चाहिँ बेकुफ बनायो त्यसले। किनभने म आफै गाडी कुदाउँदा मलाई थाहा छ कि हामीले हर्न बजाएन भने मान्छेले छोड्दैन बाटोहरू। अनि के त छोडेन भने हानिदिने त्यसलाई। अनि हामीले हर्न बजाउनु मिल्दैन भने मान्छे हान्नु मिल्दैन नि, फेरि समस्या छ कि। त्यो भएर यस्तो कुराहरू पनि हामी बनाउँछौँ। अब काठमाडौँले के डिसिसन गर्यो, काठमाडौँमा त्यसको मन्त्रीले गरेको कुरा हो। मैले आफै यो आफ्नो प्रदेशको मन्त्रालय हेर्दै मैले के देखेँ भने यहाँ हर्न बजाउनै पर्छ, हामीले नबजायो भने प्रब्लम आउँछ। त्यति हो कि हर्न चाहिँ कस्तो खालको हाल्ने, सिम्पल जस्तो गाडी कम्पनीले मोटरसाइकल कम्पनीले कुनै कहिले पनि जे पायो त्यो हालेको हुँदैन, सिम्पल हर्न दिएको हुन्छ। त्यसैलाई मोडिफाइड गरेर मान्छेले चाहिँ अब एकदम हाई लेभलको के के म्युजिकहरू हालिदिन्छ, त्यसले फरेनर्सहरू चाहिँ तर्सिँदो रहेछ। जस्तो मैले ठमेलमा याद गर्छु, म गाडी लिएर ठमेल जाँदैन, हामीले त अब हर्न बजाउने बानी छ, ठमेलमा हर्न बजाउनु मिल्दैन। तर म चाहिँ आफै हर्न बजाउने कारण चाहिँ के भन्छ भने उनीहरूले बाटै छोड्दैन। उनीहरूले के सोच्छ भने जस्तो युरोपतिर छ नि गाडी, त्यो गाडीहरू त्यो जोनमा छिर्नु पाउँदैन, वक गर्ने ठाउँ जस्तो सोच्दछ भने। ठमेल त्यस्तो होइन। जस्तो अस्ति हेर, बालेनले ल्याएको कन्सेप्ट एकदम राम्रो हो, त्यो जुन कन्सेप्ट थियो नि उसको एकदम राम्रो हेर। तर एउटा कुरा के भने ऊ नेपालीसँग हिँड्न सकेन कि। जब हामीले गरिसकेपछि हामी ब्याक हुनुहुन्न। सरकार भनेको म कुनै चिज निर्णय गर्छु नि, म कहिले पनि ब्याक हुँदिनँ। त्यही भएर मैले तिमीहरूलाई बोलाएको कारण थियो। के रहेछ तिमीहरूको कुराहरू? ट्याक्सीको कुरा त मलाई चित्तै बुझेको छैन हेर। यो चाहिँ हामीले राम्रो स्टडी गरेर है, अब हामीले कार्यविधि बनाउँदाखेरि तिमीहरू सबलाई बोलाएर बनाउने हो। भोलि गएर तिमीहरूलाई के कुरामा चाहिँ गाह्रो हुन्छ भने यदि तिमीहरूको पछाडि मान्छे बसेको केही भइदियो भने एकदम प्रब्लम आउँछ हेर। त्यो भएर स्पिड कुदाउनै नगएको। तिमीहरू राम्रै राइडर्सहरू हो, तिमीहरूलाई प्रब्लम हुँदैन, तर स्लो कुदाउने। अनि अर्को पछाडि बस्नेलाई हेलमेट चाहिँ कम्पलसरी लगाइदिने, मैले कार्यविधिमा हाल्ने मैले त्यही हो है। अनि अर्को चाहिँ के हुन्छ भने तिमीहरूले जुन एप्स युज गरिरहेछ, इन्टरनेसनल ब्रान्डको एप्सहरू युज नगर, तिमीहरू आफ्नो कम्पनी बनाऊ, आफ्नो कम्पनी बनाऊ, नेपालीहरूको आफ्नो कम्पनी बनाऊ, आफ्नो एप्स भइहाल्छ। तिमीहरूको यति राम्रो रिलेसन छ मान्छेहरूसँग, एकजनाले 20जनालाई आफ्नो कम्पनीको मार्केटिङ गर्नु सजिलो छ भनेपछि किन त्यो बाहिरको किन लाग्ने? ट्याक्स पनि तिमीहरूले तिर्दाखेरि त्यो एप्सबाट तिर्ने होइन कि तिमीहरूले डाइरेक्ट नेपाल गभर्मेन्टलाई तिर न, डाइरेक्ट नेपाल गभर्मेन्टलाई तिर। अब त्यो इन्टरनेसनल हामीले त्यो मान्छेहरूसँग ट्याक्स पनि पाएको छ कि छैन, त्यो एनसेल जस्तै त होला नि, पछि भागिदिन्छ। के हो त यस्तो? यो इन्टरनेसनल ब्रान्ड भनेको नेपालमा सबै चोर र ठग्न आएको त हो नि। ल त्यो मणिपाल आएको थियो, खाइदियो त्यसले पनि। ल मणिपाल अहिले कहाँ छ त? मणिपाल अहिले बिजनेसम्यानको हातमा छ। त्यो त खास त यो प्रदेशले पाउने चिज हो नि त, एक न एक दिन हाम्रो हातमा हुन्थ्यो, त्यो पनि बेचेर भाग्यो, एनसेल पनि बेचेर भागिन्छ। त्यो भएर इन्टरनेसनल एप्सहरूमा नजानु। नेपालीहरू आफै तिमीहरू मिलेर, तिमीहरू सबै स्टुडेन्टहरू हो, तिमीहरूलाई नलेज छ, आफ्नो एउटा कम्पनी दर्ता गर, हाम्रै मन्त्रालयमा दर्ता हामी गरिदिन्छु होइन, राम्ररी काम गर। त्यति हो कि तिमीहरूको जस्तो ट्याक्सी ड्राइभरको जस्तो प्रब्लमहरू तिमीहरूको पछि नआओस्। जस्तो ट्याक्सी ड्राइभरको सबभन्दा ठुलो प्रब्लम, ट्याक्सी ड्राइभरलाई तिमीहरूलाई रोक्नु त छोडिदेऊ, त्यसले के पनि भन्नु मिल्दैन, त्यो त आफ्नो त्यसले मिटर अन गर्दैन, लुकेर चलाउँछ भने त्यस्तो मान्छेले पनि त्यस्तो गर्ने हो त। तर यहाँ हाबी ट्याक्सी ड्राइभरहरू भएकै हो, ट्याक्सी युनियन भएकै हो। किनभने त्यो एउटा उपसचिवले ठाडो त्यसरी पत्र लेखेर त्यो फेरि त्यो लेख्ने बित्तिकै त्यो बिदामा गएको रहेछ भनेपछि यो त्यसले इन्टेन्सनली गरे हो, यो त्यसले मिस्टेकली गरेको होइन, इन्टेन्सन हो त्यसको। त्यो भनेको के भन्दाखेरि
इनड्राइभहरू मात्रै नभएर अरू अरू गाडीहरूलाई पनि ट्राफिकहरूसँग मिलेर दुःख दिने त्यस्तो खालको एक्टिभिटीहरू अरू पनि हामीले थाहा पाएको छौँ कि उसबाट त्यस्तो यातायातबाट दुःख आएको कुराहरू छ।
अब हेर, म तिमीहरूलाई एउटा कुरा के भन्छु भने अब यो प्रजातन्त्र भन्छ, लोकतन्त्र भन्छ, गणतन्त्र भन्छ, यो ल्याएको तिमीहरूले नै हो यार। तिमीहरूले यसको मतलब तिमीहरूलाई थाहा हुनु पऱ्यो। उनीहरूलाई थाहा छ, तिमीहरूलाई थाहा छैन भने मैले के गर्न सक्नु त? उनीहरूले आफ्नो राइट्स युज गरिरहेको छ, तर उसको राइट्स भनेको छ नि बन्द गराउने होइन, त्यो बन्द गराउने या खोल्ने भनेको हामीले हेर्ने हो। त्यसको लागि मन्त्रालय छ यार। उसको बिजनेसको लागि मैले अरूलाई भोकमारी त लाउन सक्दिनँ नि, कि त्यसले पाल्नु पऱ्यो नि तिमीहरूलाई। ल ल ट्याक्सी सङ्घ सबै आओस्, तिमीहरूलाई फ्रीमा महिनाको 15,000 दियोस् न त, अनि म पनि तिमीहरूलाई ल नचलाऊ भनिदिन्छु। त्यो आफै पनि लिन नसक्ने, अर्काले काम गरेको डिस्टर्ब गरेर हुन्छ। बरु तिमीहरूले एउटा कुरा चाहिँ के गर्नु सक्नुपर्छ भने यो देशको जनता तिमीहरू पनि हो, म पनि हो, म एकजनाले मात्रै दिमाग लाएर पनि हुँदैन र। अब आउने दिनमा अहिले जति मोटरसाइकलहरू छ तिमीहरूको ठिकै छ, छँदैछ, त्यो पुरानो भएर गइहाल्छ होइन। गइसक्यो तिमीहरूले चाहिँ इलेक्ट्रिक बाइकहरू लिनु। इलेक्ट्रिक बाइक लियो भने के हुन्छ, तिमीहरूले यता अलिकति पैसा घटाउने बित्तिकै के हुन्छ थाहा छ, पब्लिकलाई सजिलो भयो नि त, बुझेन? अनि गभर्मेन्टलाई ट्याक्स लिने त्यो पैसा अलिकति घट्दाखेरि गभर्मेन्टलाई फाइदा हुन्छ। किनभने हाम्रो देशको सोर्स अफ इन्कम के हो भन्दाखेरि हाम्रो देशको पानी हो। हाम्रो देशमा चाहिँ नि तेल ग्यास निस्किने देश होइन, हाम्रो देशमा पानी मात्रै हो। हामीले पानी नै बेचेर खानुपर्छ। मान्छेको देशको आफ्नो आफ्नो एउटा रेभेन्यू हुन्छ संसारभरिमा। त्यो हाम्रो देशको चाहिँ पानी हो। फेरि त्यो पानीलाई युज गर्नलाई हामीले त बत्ती निकाल्ने, हामीले बेच्ने त। अब हामीले अहिले किन गाडी जम्मै त्यहाँबाट खाना पकाउने ग्यासदेखि लिएर सबै चुलोहरू छ नि, हामीले चाहिँ त्यो पहिला हामीलाई ग्यास नआउँदा कति दुःख भएको थियो, त्यसको लागि नाकाबन्दीको लागि अहिलेदेखि प्रिपेयर त हुनु पऱ्यो नि। नाकाबन्दी भनेको फेरि भोलि लाग्नु सक्छ कुनै कुरा, किन उनीहरूले सबै कुरा हामीले मान्नु पनि सक्दैन, केही कुरा हुन्छ हामीले मान्दैन, फेरि दुःख दिन्छ। त्यो भएर अहिलेदेखिको यो बाइक गइसक्यो, तिमीहरू त बाइक कम्पनीहरू चिन्छ होइन, बाइकहरूलाई तिमीहरूले एउटा के गर्नु सक्छ भने हाम्रो गण्डकी प्रदेशले गरौँ न, हामी सबैभन्दा बढी पानी बेच्नेमा हामी हो, फेरि बस उहाँ पनि हो, फेरि तिमीहरूको सेक्सन हेर्नेमा उहाँ पनि हो है। अब हामीले के गरौँ, तिमीहरूले एउटा बाइक अर्डर गर पछिको लागि, इलेक्ट्रिक बाइक जम्मैजनाले। नेपालमा अहिले त कम्पनी आइसकेको छ। अब एसेम्बल कम्पनी भनेको एकदम सस्तो हुन्छ। फेरि एसेम्बल भनेको कम्पनी सबै बाहिरकै हो माल त, यिनीहरूले यहाँ एसेम्बल गर्ने भने तर यसमा कस्टममा एकदम सस्तो पर्न आउँछ र तिमीहरूलाई मेरो ख्यालमा 2 वर्षमै सङ्घ उठिसकेको हुन्छ, 2 वर्षमै तिमीहरूको सङ्घ उठ्छ। अब के चाहियो त्यो भन्दा? तर त्यसलाई चाहिँ हामीले सस्तोमा मात्रै हेर्ने होइन, हाम्रो देशको इकोनोमिक ग्रोथको लागि त्यो युज गर्नु पऱ्यो। हामीलाई सारा बत्तीदेखि लिएर चल्नु पऱ्यो होइन, अलिकति रेट घट्छ। अब जस्तो भेहिकलहरू लग्जरियस चिज भयो, लग्जरियस चिजलाई हामीले युनिटमा 2 रुपियाँ बढाउँदा पनि ठुलो कुरा होइन, किन पेट्रोलको दाँजोमा त त्यो त एक पैसा पनि बढेको जस्तो होइन। त्यो 2 रुपियाँ युनिटमा बढायो भने त्यो लग्जरियस चिजलाई युज हुन्छ, जस्तो एसी लग्जरियसमा आयो नि त, यस्तो चिजमा 2 रुपियाँ बढाइदिने, त्यसले के गर्छ गभर्मेन्टको रेभेन्यू बढ्छ। ट्याक्स बढ्ने बित्तिकै हामीले हाम्रो प्रदेश चलाउने हो। अब अहिले हेर, हाम्रो प्रदेशमा 5 अर्ब चाहन्छु हामीलाई ऋणै जस्तो छ अहिले, त्यो कहाँबाट आउँछ? ट्याक्स कसले दिन्छ अहिले? तिमीहरू जस्तो केटाहरूले जुन तिमीहरूले अहिले काम गरिरहेछौ त्यो ट्याक्स त अब इन्टरनेसनल कम्पनीको मार्फतबाट आउँछ भनेपछि त्यो कम्पनी त के हो के हो भोलि ऊ पनि चिन्दैन, हामीले एउटा एप्स बनाएको मान्छे हो, भोलि हिँड्नु सक्यो। तिमीहरू हाम्रो आफ्नै सम्पत्ति त्योहरू त हस्पिटल खाइँदैन मणिपाल, के गर्नु सकेन हामीले? त्यही भएर अनि कहिले पनि यहाँबाट काम भएन भने आफ्नो राइट्स युज गर्ने हो। अहिले मैले काम गर्दैछु, अब म आजदेखि हामी सबैजना लागेका छौँ। अहिले तिमीहरूले जुलुस गर्ने, आन्दोलन गर्ने यस्तो गर्नै हुन्न, किनकि तिमीहरू भनेको पढेको मान्छेहरू हो। पढेको मान्छे भनेको चाहिँ नि त्यो नचाहिने काम गर्नु हुँदैन। तिमीहरूले बाइक कुदाएर चाहिँ तिमीहरू ड्राइभर होइन कि तिमीहरूले पार्ट टाइम जब गरिरहेको छौ अहिले। तिमीहरूले के सोच्नुपर्छ भने भोलि चाहिँ तिमीहरू भनेको यही देश चलाउने हो। अब पुलिस अफिसर तिमीहरू हुन्छ, आर्मी पनि तिमीहरू हुने हो, लोकसेवा पनि तिमीहरूले नै पास गर्ने हो। त्यो भएर अहिले चाहिँ हामी चाहिँ एकदम अनपढ गमार जस्तो गर्नुहुन्न। जस्तो नर्मली ड्राइभरहरू कस्तो हुन्छ भने पढेकै हुन्न कि बिचरा, तुरन्तै उनीहरू सडकमा बाटोमा आइदिन्छ तुरन्त। तिमीहरू त्यस्तो होइन नि त, तिमीहरू त सर्भाइभ गरिरहेको छ, आफ्नो फ्यामिलीलाई डिस्टर्ब नगर्ने, अलिअलि अब स्कुल फिसहरू कलेज फिसहरू आफै कमाएर तिर्ने, त्यो भनेको एकदम राम्रो हो। अनि अर्को कुरा तिमीहरूले हिजो एउटा कुरा गरेका थियौ, अब हेर यो कम्पनीमा तिमीहरूले बाइक राख्नै पर्छ। किन राख्नुपर्छ भने रातो मोटरसाइकलले यहाँ कानुनले के भनिन्छ भने रातो नम्बर प्लेट भएको हुन्छ, मोटरसाइकलमा त हरियो र कालो त हुँदैन, हुने रातै हो। तर त्यो कुरा तिमीहरूलाई कर्मचारीले बुद्धि भ्रष्टै गर्छ होइन। उहाँहरूको पनि रातोमा कुदाउनै पाउँदैन भन्छ। यार नेपालमा संसारमै टुरिज्म एरियामा छ नि, कम्पनीको आफ्नो बाइक हायर भनेर राखेको हुन्छ। हामी जाँदाखेरि हामी युरोपमा पनि हामी त्यही बाइकै किनिदिने हो। हामी थाइल्यान्ड जान्छौँ, इन्डोनेसिया जाँदा पनि हामीले बाइक हायरमा लिन्छ, हामीले पासपोर्ट राख्छ, लिन्छ। तर त्यो के हुन्छ भने हायर कम्पनीको नाममा हुन्छ। तिमीहरूको एउटा कम्पनी बनाऊ, बुझेन? त्यो भएपछि तिमीलाई रातोसँग मतलब भएन कि त्यहाँ हामीले ब्लु बुकमा लेखेको हुन्छ, तिमीहरूले ट्याक्स तिर्ने हो, सिधै गयो त।
एकदमै खोजेकै त्यही हो सर।
अनि त्यही भएर त्यसमा चाहिँ कर्मचारीहरूले पनि सपोर्ट गर्नुपर्छ। अब यस्तो छ कि हेर, अब अहिलेकोसम्म कर्मचारी त मैले पनि देखिसकेँ, म आफै फ्रस्ट्रेट भएको मान्छे हो। भोलि तिमीहरू कर्मचारी हुँदा चाहिँ पब्लिकलाई माया गर। अहिलेको कर्मचारीले माया गरेको मैले देखेन। अब त्यो मान्छेले अस्तिको दिन जे पायो त्यो लेखेर कहाँ भाग्यो भागेर, अब त्यो घुम्नु गइदिएछ यार, त्यो लेख्यो अनि त्यो भोलिपल्ट घुम्नु गइदिएछ। त्यसले कसलाई सोधेर लेख्यो भने जम्मैलाई सोध्दा कसलाई थाहा छैन भन्छ। अनि कस्तो खालको कर्मचारी हो त्यो? यस्तो पनि कर्मचारी हुन्छ? यसो गरिदिनुहोस्, त्यो अर्को आदेश तुरन्त गरिदिनुहोस् यार बिचरा।
रेस्पोन्स गएको छैन।
साधन चाहिँ वहीँ राखिराखेको
साधनहरू।
अनि साधन छोड्ने खालको के के गर्नुपर्छ हाम्रो तर्फबाट गरिदिनुहोस् यार, बेइज्जत भइसक्यो यार,
साधनहरू छोड्ने,
हामीलाई साधन पनि अहिलेसम्म छोडे होइन।
के गरेको
साधन पनि छोडेको छैन।
अनि
होइन। त्यो मान्छेलाई त्यो राइट्सै दिएको छैन कसले पनि। तिमीहरूको आफै मिडिया रहेछ होइन, तिमीहरूलाई मैले भनिसकेँ, हामी कसलाई पनि थाहा छैन।
हजुर
यो भनेको रेकर्ड भइसक्यो।
हजुर।
अब हावामा ढाँट्नु त मिल्दैन। मैले भने तपाईँलाई सोधेको थियो, उहाँको पनि खिचिराख्नु है, तिमीलाई सोधेको थियो, फोटो खिच्यो न, उनीहरू हो नि त मेन कर्मचारी त भाइ।
मन्त्रालयलाई नै थाहा छैन कि जुन
मन्त्रालयलाई थाहा छैन यातायात
मलाई त थाहा छैन
विभागले एकतर्फी रूपमा यस्तो खालको सूचना लिएर
विभागलाई के को दममा आयो होइन, यातायात विभागलाई के को दममा आयो मन्त्रालय
होइन। सिडिओको मैले बुझ्दाखेरि चाहिँ नि, सिडिओले कहिले पनि डाइरेक्ट उसले हस्तक्षेप गर्नु मिल्दैन, किनभने यो त मन्त्रालयबाट पत्र जाने हो।
त्यो चाहिँ हाम्रो मन्त्रालय र
सिडिओको पत्रले उनीहरूलाई समातेको होइन नि त, यो त हाम्रो मन्त्रालयको पत्र छ। उहाँ पनि अलिकति उसको सपोर्टमा रहेछ। अब मन्त्रालयको पत्र छ, अब सिडिओको नाम लिएर हुन्छ त?
सपोर्टमा होइन, त्यो सिडिओ मिटिङ मिटिङबाटै होला
सिडिओको पत्र होइन नि।
मिल्दैन।
जस्तो लाग्यो त्यो मिटिङ।
यहाँ के भयो भने सिडिओले पत्र पठाउनु पर्यो, हामीले पठाउने होइन नि त्यहाँ।
सिडिओ होइन, सिडिओ कार्यालयको पत्र हुन्थ्यो भने हामी पनि राइज खुसी ल एक्सेप्ट गर्थ्यौँ
यहाँ त मेरो नामको पत्र गइदियो, त्यो त मलाई पो बदनाम गरिदियो यहाँ त। अब यस्तो छ कि अब हिजो भर्खर मुख्य सचिव गएको छ भित्रतिर, अब यो उपसचिव पनि जान्छ।
भनेको
अब यस्तै हो कि यिनीहरूलाई यस्तोलाई चाहिँ
होइन, नगए पनि हामी हाल्न रेडी छौँ।
भित्र हाल्ने, अनि तिमीहरू जस्तो फेरि लोकसेवा पास गरेर आऊ अनि मजा आउँछ। फेरि यता लोकसेवा पनि पास नगर्ला, अनि जहिले पनि कुदाएर बस्यो भने सकिन्छ। अरू के गर्ने त?
यो हामी पार्ट टाइमै हो सर अहिले म्याक्सिमम स्टुडेन्ट।
राम्ररी गर, म सपोर्ट
होइन,
हजारौँ विद्यार्थीहरू
गर्छु होइन।
कतिपयको जीविकोपार्जन नै यहीबाट चलिरहेको छ।
हेलमेट बनाउनु।
अब यसो गरेर एकचोटि मैले तिमीलाई भने हामीलाई 2-3 दिन टाइम दिनु है, म पत्र लेख्ने काम अहिले गरिदिन्छु, यो हाम्रो हातमा भएको चिज चाहिँ यो हो।
है सकाउँ।
त्यो पछि कार्यविधि बनाउने बेलामा सबैलाई बोलाउँछु। तिमीहरू के गर्नु भने तिमीहरूलाई हामी आफै इन्फर्म गर्छु, 2 हप्ताभित्र तिमीहरूलाई चाहिँ तिमीहरूले कम्पनी रेजिस्टर गर्ने के गरेर हुन्छ त्यो चाहिँ हामी सल्युसन दिन्छौँ। किनकि सरकार भनेको चाहिँ पब्लिकलाई चाहिँ एउटा प्लेटफर्म बनाइदिने हो। सरकारले कडा गरेर काम छैन। तिमीहरू ड्रग व्यापारी होइन नि, मैले त ड्रग व्यापारीलाई पो कडा गर्ने हो, रक्सी बेच्ने बाटो बाटोमा पो कडा गर्ने हो हामीले। यो भनेको त गभर्मेन्टलाई पनि सपोर्ट भयो। आज 3000 केटाहरूले आफै जागिर खाइरहेछ, यो त मलाई त धेरै फाइदाको कुरा हो। नत्र भने तिमीहरूले जब नगरेर तिमीहरू यसरी घुमेर हिँड्यो भने त गभर्मेन्टलाई टेन्सन त हो नि।